सबै रोगका जानकारी फरक फरक डाक्टरसँग। प्रत्यक्ष कुराकानी।
कार्यक्रम स्वास्थ्य सन्देश।
क्रिस्टल टेलिभिजनमा। आदरणीय दर्शकवृन्द, कार्यक्रम स्वास्थ्य सन्देशमा उपस्थित भइसकेका छौँ। म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ। प्रत्येक साताको मङ्गलबार 8 बजे पछाडिको समयमा हामी यसरी नै यहाँहरूमा उपस्थित हुँदै आइराखेका छौँ। स्वास्थ्य क्षेत्रमा रहेका हरेक विषयवस्तुहरूलाई कुनै रोग मात्र नभइकन स्वास्थ्य क्षेत्रमा गरिएका राम्रा नराम्रा सबै विषयवस्तुहरूलाई हामी प्रस्तुत गर्दै आइराखेका छौँ। जिम्मेवार व्यक्तित्व र विषय विशेषज्ञ डाक्टर साहबहरूसँग। चितवनमा प्राइभेट हस्पिटलहरूको सङ्ख्यात्मक वृद्धि बढ्दै जाँदाखेरि त्यसको गुणस्तरप्रति पनि प्रश्न चिन्हहरू उठिराखेको अवस्था छ र पछिल्लो समय श्री पुष्पाञ्जली हस्पिटल प्रणालीले आफ्नो सेवा र सुविधालाई राष्ट्रिय वाणिज्य बैङ्कसँगै रहेको नयाँ भवनमा सुचारू गरिसकेको छ। नयाँ सोच र नयाँ व्यवस्थापनका साथ आफ्नो सेवा सुचारू भएको घोषणा पनि गरिसकेको छ। प्राइभेट हस्पिटलहरू सञ्चालन गरिरहँदाखेरि व्यवस्थापकीय पक्षमा प्राय गरेर हामी विशेषज्ञ डाक्टर साहबहरू पनि आबद्ध भएको देख्छौँ। लगानी एउटा पाटा होला, तर बोर्डमा बस्दा होस् या व्यवस्थापकीय पक्षमा प्रत्यक्ष संलग्नता देख्छौँ हामी। अब विशेषज्ञ डाक्टर साहबहरूले यसरी व्यवस्थापकीय पक्षप्रति पनि आफ्नो ध्यान राखिरहँदाखेरि बिरामीलाई आफ्नो विज्ञता सँगसँगै गुणस्तरप्रति कस्तो सोचले अगाडि बढ्नुपर्छ, हामी यो विषयमा छलफल गर्ने सोचमा छौँ। डाक्टर भोजराज अधिकारी मसँग हुनुहुन्छ स्टुडियोमा। हामी आज उहाँसँग यो विषयमा छलफल गर्दैछौँ र केही अहिले यो मौसम सँगसँगै देखिएका स्वास्थ्य समस्या सम्बन्धी पनि छलफल गरौँला। डाक्टर साहबलाई स्वागत छ।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आराम।
आज अलिक व्यस्त हुनुभयो तपाईँ।
हजुर, ठिकै रह्यो।
विषय त्यस्तै थियो।
हजुर, यो मौसम परिवर्तन सँगसँगै हुने एउटा अलिकति फ्लो जुन चाहिँ सिजनल ज्वरोहरू जुन फिभरहरू छ तिनीहरूको प्याटर्न चाहिँ घटेको भए पनि अब विभिन्न प्रकारको स्वास्थ्य सम्बन्धी समस्याहरू जुन मासलाई एड्रेस गर्नुपर्ने कार्यक्रमहरूले गर्दा आज अलि व्यस्त।
मैले अगाडि नै ओपनिङमा भनिसकेको छु, बिरामीको चाहना र लगानीकर्ताको प्लानिङ बीच पछिल्लो समय त्यति धेरै तालमेल मिलेको देख्दैनौँ। तर पनि संस्थाहरू खोलिने र संस्थाहरू परिवर्तन गरेर अझ बृहत रूपमा अगाडि बढ्ने चलनहरू र यो प्रक्रिया भनौँ चलनभन्दा पनि पछिल्लो समय चितवनमा धेरै नै देख्छौँ हामी। र जसमा पनि अझ चिकित्सक डाक्टरहरू व्यवस्थापकीय पक्षमा बसेर नेतृत्व पनि गरिरहनु भएको छ। अब पुष्पाञ्जली हस्पिटलको कुरा गरौँ, तपाईँ मेडिकल डिरेक्टर पनि हुनुहुन्छ, के डाक्टर साहबहरू बोर्डमा बस्नु जरुरी छ?
यस्तो छ, के छ भन्दाखेरिमा प्राइभेट हस्पिटलको हकमा त्यो हस्पिटलले दिने पोलिसी नै त्यसको लागि फाइनल हुन्छ धेरै जसो। अब नेपाल सरकारले तोकेका विभिन्न क्राइटेरियाहरूभित्र त रहनै पर्यो, तर जब त्यो क्राइटेरिया मिट गरिसकेपछि रन भएको हस्पिटलमा चाहिँ तपाईँको विशेष गरी चाहिँ सबैभन्दा बढी रोल चाहिँ जसले काम गरिरहेको छ उनीहरूको व्यक्तिको हुन्छ। र कुनै पनि हस्पिटलको अहिले यहाँले व्यवस्थापन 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 तिनचोटि व्यवस्थापन भन्नुभयो। व्यवस्थापनमा दुईवटा पाटो हुन्छ, एउटा टेक्निकल व्यवस्थापन अर्थात् प्राविधिक व्यवस्थापन, एउटा नन टेक्निकल व्यवस्थापन अथवा हस्पिटललाई सफा सुग्घर राम्रो देखिने कुराहरू, त्यसको आर्थिक पाटोहरूलाई मिलाउने कुराहरू। चिकित्सकले हात हालेको अथवा बोर्डमा बसेको मूल कारण मलाई मेरो सन्दर्भमा यहाँले भन्नुहुन्छ भने हस्पिटललाई रन गर्न, प्राइभेट हस्पिटललाई रन गर्नलाई एउटा कुनै छुट्टै निर्देशिका हुन्न, त्यो हस्पिटलको आफ्नै पोलिसी बन्नुपर्ने हुन्छ। त्यसको लागि टेक्निकल पाटो चाहिँ प्राविधिक पाटोलाई चाहिँ कसरी रन गर्ने भन्ने लिडिङ गर्नलाई चाहिँ डाक्टरको खाँचो परेको, त्यसको जिम्मेवारीको रूपमा म आफू एउटा व्यक्तिगत रूपमा भन्नुपर्दा चाहिँ बोर्डमा बसेको।
यी संस्थाहरू परिवर्तन सँगसँगै थप व्यवस्थापकीय पक्षलाई लिएर हेर्ने हो भने राम्रो गर्नको लागि पनि गर्नु भएको छ होला, कतिपय कुराहरू काम गर्ने वातावरण होला नहोला, अर्थात् नयाँ सोचले पनि होला। जस्तो पुष्पाञ्जली हस्पिटलको नयाँ सोच र नयाँ व्यवस्थापन भन्ने छ नि, यो दुईटा शब्द छ नि, नयाँ सोच नयाँ व्यवस्थापन। चितवनमा के थियो र अब के हुन्छ नयाँ सोचमा र व्यवस्थापक पक्षले हेर्दाखेरि यो कसरी अगाडि बढ्दैछ?
पहिलो यहाँले सोधेको पहिलो प्रश्नलाई दोस्रो प्रश्नसँग सँगै ब्रिजको रूपमा, पुलको रूपमा म जोड्छु। डाक्टरहरूको सहभागिता टेक्निकल लाइनमा हुँदा प्राइभेट हस्पिटलले स्पिड लिन्छ भन्ने मेरो व्यक्तिगत मान्यता हो, जसको टिपिकल इक्जाम्पल सानो हस्पिटलदेखि र अहिले नेपालको जल्दो बल्दो एकदम नाम लिने गरेको ग्रान्डी हस्पिटलको तपाईँले म्यानेजमेन्ट हेर्नुभयो भने पनि एकजना डक्टरको लिडिङमा टेक्निकल पार्ट रन गरेको छ र हस्पिटलले राम्रो गर्न सुरु गरेको छ। हामीले त्यही कन्सेप्टको सानो हिस्सा भयो भने चितवनमा ल्याउँ भन्न खोजेको पहिलो कुरा। अब दोस्रो कुरा चाहिँ के छ भन्दा यहाँले जुन सोध्नु भएको छ चिकित्सकको पार्टले चाहिँ जुन रोल खेल्नुपर्ने हो भन्ने कुरा छ नि, चिकित्सकको पार्टमा खेल्ने कुरामा चाहिँ के छ भन्दाखेरि यहाँहरूलाई म अलिकति प्रश्न गरौँ। नयाँ सोच र नयाँ व्यवस्थापन जुन दुईवटा शब्द छ नि, त्यसमा मेरो हकमा के छ र चितवनको हकमा के छ म भन्छु। हाम्रो हकमा के छ पहिला हस्पिटलको नयाँ सोच भनेको के हो भने आजसम्म जति पनि 55 सय अथवा 100 सयसम्मका अस्पतालहरू खुले चितवनमा प्राइभेट सेटअपमा, उनीहरूले अस्पतालको रूपमा चाहिँ आफूलाई चिनाउन सफल भयो होलान्, तर त्यो सँगसँगै एकाडेमिक संस्था जहाँ चाहिँ डाक्टर बाहेकको अन्य प्राविधिक दक्ष उत्पादन गरिन्छ जसको आफ्नै महत्त्व छ, जस्तै नर्सहरू भयो, औषधि वितरण गर्ने फार्मेसी चलाउने फार्मासिस्टहरू भयो, त्यस्तै गरी ल्याब चलाउने जुन हस्पिटलको खम्बा हुन्छ त्यसलाई चाहिँ उत्पादन गर्ने ल्याब टेक्निसियनहरू भयो, यी आदि जस्ता हाम्रा अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्ने प्राविधिकहरूको उत्पादन गर्ने एकाडेमिक सेक्टरलाई पनि सँगै लाने चाहिँ सोचलाई चाहिँ नयाँ सोच भनिएको नम्बर 1। शिक्षा र स्वास्थ्यलाई सँगै लैजाने भन्ने नम्बर 1। नम्बर 2, जुन स्तर वृद्धिका कुराहरू हुँदैनन्, 55 बेड भयो भने 55 बेडमै बसिरहने, 100 बेड गरेर नयाँ सुविधाहरू पेसेन्टलाई दिन सकिन्छ सकिन्न, त्यसका क्राइटेरिया मिट गर्न सकिन्छ सकिन्न, त्यसपछि 300 बेड अनि हुँदै मेडिकल कलेजसम्मको थिङ्किङ राख्ने कि नराख्ने भन्दा त्यो सोच्ने, त्यो थिङ्किङ राख्ने, त्यो राख्ने भन्नालाई नयाँ सोच भन्नु पऱ्यो। अब नयाँ व्यवस्थापन भनेको के हो त भन्दा त्यो सोच राख्नलाई एउटा भिजन त चाहियो, कुनै एउटा मिसन लिइसकेपछि त्यसको लागि भिजन त चाहियो। त्यो भिजन के हो त भन्नुभन्दा नयाँ व्यवस्थापन। नयाँ व्यवस्थापनका दुईवटा पार्ट भयो, एउटा टेक्निकल एउटा नन टेक्निकल पार्ट। अब चितवनको सन्दर्भमा भन्दाखेरि चाहिँ सायद पहिला चाहिँ के थियो, टेक्निकल पार्ट नलिकन हस्पिटल चलाउने एउटा ओनरहरू चलाउनेहरू चाहिँ पहिला मेडिकल हल कन्सेप्टबाट सुरु भएको थियो चितवनमा पहिला। त्यसो भएर मेडिकल हलहरू जसको घर छ उसैले नै पहिला मेडिकल हल राखेर कन्सेप्ट सुरु भयो, प्रष्ट कुरा गर्दा। त्यसो भएर उनीहरू अधिकांश डक्टर थिएनन्। बिस्तारै के भयो भने जब डेभलप फर्ममा हामी गइयो त्यसलाई चाहिँ मेडिकल हललाई नर्सिङ होम भन्दै अहिले अस्पताल भन्न थालियो। जुन बेला 15 बेड 55 25 बेड हुन्थ्यो भने अहिले 55 बेड 100 बेडको हस्पिटल प्रशस्त भेटिन थाल्यो 24 घन्टा लाइनमा। त्यस्ता कुराहरूको व्यवस्थापन गर्दा आइसियुको कन्सेप्टहरू आए, त्यस्ता हस्पिटलको कुरा गर्दा विभिन्न वार्ड क्याबिनहरूको कुरा आए, त्यसमा पेसेन्टलाई के के फेसिलिटी चाहिन्छ भन्ने कुरा नन टेक्निकल अथवा अप्राविधिक व्यक्तिले भन्न नसक्ने हुनाले हाम्रो रोल अवश्य बढेको र यसले पोजिटिभ रोल खेल्छ जस्तो मलाई समग्र चितवनको केसमा पनि लाग्छ र हाम्रो केसमा पनि लाग्छ।
एउटा चिकित्सकले आफ्नो विषयवस्तुमा रहेर बिरामीलाई दिने सेवा र बिरामीको आफन्तलाई दिने भावनात्मक विचार बाहेक पनि यो व्यवस्थापित पक्षमा बसेर काम गर्दाखेरि आफ्नो विज्ञताप्रति डिस्टर्ब हुँदैन?
के छ भन्दाखेरि यदि तपाईँले प्रिन्सिपल क्याटलग हुन्छ नि, क्याटलग दिने काम गर्ने हो हामीले टेक्निकल कुराको। जस्तो तपाईँले टेलिभिजन चलाउनलाई सधैँ कसैले आएर सिकाउनु पर्दैन, पहिला तपाईँले सानो लर्निङ टिचिङको प्रोसेस गर्नुहुन्छ, त्यसपछि टेलिभिजन चलाउनुहुन्छ, मोबाइल चलाउँदा त्यही गर्नुहुन्छ। त्यस्तै हामीले आज एज अ मेडिकल डाइरेक्टर अथवा चाहिँ जुन टेक्निकल मान्छेहरू म्यानेजमेन्टमा इन्भल्भ भयो भन्नुभएको छ नि, त्यसमा हामीले चाहिँ ल है यस्तोमा चाहिँ आजकलको जमानामा जस्तो एक्सरे गर्ने कुरामा यो पानीमा डुबाएर गर्ने एक्सरे होइन कि डिजिटल एक्सरेको जमाना आयो, त्यसमा ल्याउँ है भनेर हामीले एकचोटि हामीले प्रिन्सिपल कुराको होइन जुन चाहिँ नीतिगत कुराको निर्णय गरेपछि त्यसलाई चाहिँ नन टेक्निकल टिमले रन गर्नुपर्ने हुन्छ। त्यसमा उनीहरू भिडिरहन्छन्। हामीले एकचोटि भन्छौँ भने त्यो काम प्रोसेस गर्नु त 15 दिन लाग्छ नि त, त्यो फेरि नन टेक्निकल टिमले गर्छ र हामी 15 दिन चाहिँ फेरि बिरामीलाई सेवा दिनतिर लाग्छौँ। यदि हामीले त्यो नभनिदिने हो भने त्यो डिजिटल एक्सरेमा र त्यो पानीमा डुबाएर गर्ने एक्सरेमा के फरक हो हाम्रो नन टेक्निकल साथीहरूलाई थाहा नहुन सक्छ। त्यसकारण उहाँहरूलाई ड्राइभ गर्न इजी बनाइदिने काम हामी चिकित्सकहरू, हामी त्यसैमा भिडिरहने चाहिँ होइन, त्यो चाहिँ गलत हुन्छ। फेरि हामी विशेषज्ञताबाट हाम्रो क्षमताबाट हामी पछाडि पर्छौँ। हामीले चाहिँ आजको समयमा आजको वर्ल्डभरिको चाहिँ निड के हो, आजको टाइममा मानिसहरू कति एडभान्स भइसक्यो त्यो नन टेक्निकल मान्छेलाई थाहा हुन्न। त्यसो भएर त्यो चिज हामी भनिदिन्छौँ र त्यसलाई कार्यान्वयन गर्ने काम नन टेक्निकल टिमले गर्छ र त्यसलाई इम्प्लिमेन्ट हामी बिरामी मार्फत फेरि हस्पिटलमा गर्छौँ। त्यसो गर्दा बिरामीले सेवा पनि पाउने भयो, व्यवस्थापन पनि राम्रो हुने भयो भन्ने हाम्रो सोचाइ हो।
डाक्टर साहब, थोरै एक्सन प्लानको कुरा गरिदिनुहोस् न। जस्तो तपाईँ एउटा आशा लाग्दा चिकित्सक पनि हुनुहुन्छ संस्थाको लागि। र अब श्री पुष्पाञ्जली हस्पिटलको जुन एउटा स्टेजमा थियो, अब नयाँ सोच र नयाँ व्यवस्थापन यहाँले भनेका ती मुख्य विषयवस्तुलाई आधार मानेर कसरी अगाडि बढ्दैछ र चितवनमा रहेका अन्य संस्थाभन्दा यो भिन्न कुन कुन विषयवस्तुबाट हुन्छ बिरामीको सेवामा हेर्ने हो भने?
पहिलो कुरा के छ भन्दा दुईटा चिज हुँदो रहेछ कुनै पनि हस्पिटल चलाउने क्रममा, एउटा विशेषज्ञले बिरामीलाई सेवा दिने क्रममा एउटा संस्थामुखी भएर गर्ने व्यवहार। जस्तै कुनै एउटा बिरामी घरबाट मेडिकल कलेज जान्छु भनेर आयो भने धेरै जसो चिकित्सकको नाम लिएर आउँदैन, मेडिकल कलेज जानु छ अथवा भरतपुर हस्पिटल जानु छ भनेर आउँछ भने आजको प्राइभेट सेटअपमा चाहिँ तपाईँले संस्थालाई चिनाउनु त छँदैछ, प्यारलली तपाईँले गरेको व्यक्तिगत सेवा पनि पेसेन्टलाई सन्तुष्ट गराउन छ कि छैन भन्ने कुरा चाहिँ चिनाउन सक्नुपर्छ। हाम्रो टिम अन्य टिमको तुलनामा के फरक छ भन्नुभयो भने टेक्निकल नलेज त सबै चिकित्सकहरूसँग हुन्छ नै। हामीहरूको टिम तपाईँले चाहिँ राम्रोसँग बुझ्नुभयो भने हामीहरूको टिम पहिला हामी चाहिँ यङ जेनेरेसनले चलाएको टिम भन्थ्यौँ भने यो चाहिँ यङ्गेस्ट जेनेरेसनले चलाएको टिम छ। लगभग अन्डर 35कै डाक्टर साहबहरू छौँ हामी, लगभग 35 भन्दा अगाडि। त्यसो भएर हामीले के छ भने लेटेस्ट प्र्याक्टिस जुन गरिन्छ नि, एभिडेन्स बेस्ड प्र्याक्टिस भन्छ, प्रयोगात्मक हिसाबले धेरै मानिसहरूमा अध्ययनले देखाएका राम्रा कुराहरू बिरामीमा लगाऊ भन्ने जुन प्र्याक्टिस छ नि, धेरै अध्ययनहरूले देखाएको त्यो चिजलाई चाहिँ हाम्रा बिरामीमा लगाउँ भनेर हामी लागिरहेछौँ। त्यसको लागि आजको समाजमा काउन्सिलिङको जरुरी छ। जस्तै पहिला कुनै व्यक्ति पिसाब पोलेर आयो भने मलाई औषधि दिए हुन्छ भन्थ्यो भने आजको जमानामा पिसाब पोलेको कारण खोज्नुपर्छ, यसको लागि पिसाब टेस्ट गर्नुपर्छ, खराबीदेखि भिडियो एक्सरे गर्नुपर्छ भन्ने जमाना आइसक्यो। अझ त्योभन्दा नि एडभान्स गइसक्यो। त्यसकारण हाम्रो टिमले त्यो काउन्सिलिङ गर्न चुक्दैन, नम्बर 1। त्यो चिज चितवनमा होला, तर हामी एक स्टेप अगाडि अझ बढ्नुपर्छ भन्ने मान्यताका साथ छौँ, नम्बर 1। नम्बर 2 के छ भन्दा एउटा 55 बेड हस्पिटल भए पनि 55 बेडकै सेवा दिनुपर्छ भन्ने छैन। 55 बेडको हस्पिटलमा त सहिया पो 55 हुन्छ त। तपाईँले सिटी ल्याएर राख्न नसक्ने, तपाईँले कम्प्युटराइज डिजिटल एक्सरे राख्न नसक्ने, तपाईँले ल्याब राष्ट्रिय लेभलको एउटा चाहिँ रिफरेन्स ल्याब बराबरको चाहिँ ल्याबहरू विश्वसनीय प्रयोगशाला राख्न नमिल्ने भन्ने होइन। तपाईँले एकाडेमिक सेटअपको जुन प्यारामेडिक्स टिचिङहरू दिन नहुने होइन, तपाईँका कर्मचारीहरूलाई आजको दुनियाँ मेडिकल फिल्डमा कहाँ पुग्यो भनेर सिकाउन नहुने होइन। यी सबै कुरालाई जमर्कोका साथ हामीले नयाँ आधुनिक प्रविधि पनि प्रयोग गर्ने, हाम्रो नयाँ नलेज पनि प्रयोग गर्ने, नयाँ अपडेट पनि गर्ने, त्यसलाई जुन प्रविधिहरू आएको छ नि त्यसलाई क्याच गर्ने र पेसेन्टलाई त्यसमा समाहित गराउन प्रयास गर्ने, नम्बर 1। नम्बर 2, कुनै पनि तपाईँले 55 बेड 100 बेड हस्पिटलमा हेर्नुभयो भने मेडिकल एजुकेसन डिपार्टमेन्ट भन्ने छुट्टै डिपार्टमेन्ट हुँदैन। पेसेन्टलाई एजुकेसन दिनलाई चाहिँ डिपार्टमेन्टल युनिटहरू खोल्ने। जस्तो उदाहरणको लागि तपाईँलाई सामान्य उदाहरण दिउँ, मधुमेह, उच्च रक्तचाप, मृगौला, दम, थाइरोइड आदि जस्ता बिरामीहरूको लागि नियमित रूपमा कार्यक्रम गर्ने गरेर वार्षिक क्यालेन्डर नै हामी लन्च गर्दैछौँ। जुन क्यालेन्डरको आधारमा जहाँसुकै चितवनको वरिपरि पेरिफेरीमा भएका बिरामीहरू सेवा सुविधा र नयाँ कुरा सिक्न पर्यो भने रोगको औषधि मात्रै लिनलाई होइन कि त्यो रोगको बारेमा बुझ्न चाहने र भविष्यमा मलाई नआओस् भन्ने चाहना भयो भने पनि त्यो मेडिकल एजुकेसन डिपार्टमेन्टमा आएर सिकेर बुझेर जान सक्छन्। त्यसको लागि लाइब्रेरी हुन्छ, सिकाउने व्यक्ति हुन्छ र सम्बन्धित व्यक्तिले त्यसलाई चाहिँ सम्बन्धित चिकित्सकसम्म गाइड गर्छ। आजको जमानामा के छ भने ठुलो पजल छ, कन्फ्युजन छ। जस्तो म यहाँलाई सानो उदाहरण दिन्छु, नसा रोग भन्यो भने के को नसा? हाड जोड्ने नसा हो कि रक्सीको नसा हो कि थाहा पाउने यो तातो चिसो थाहा पाउने नसा हो कि होइन, तपाईँको रगतको नसा हो कि? बिरामीलाई कन्फ्युज छ, कुन चाहिँ नसा हो त नि? नसाको पनि फेरि अपरेसन हो कि नसाको फिजिसियन हो कि साइकाट्रिस्ट हो कि, यी आदि विषयमा एजुकेट गर्न जरुरी म देख्छु। यो एजुकेट गर्ने कुरामा चाहिँ हामी भिन्न हुन चाहन्छौँ।
डाक्टर साहब, आज म तपाईँसँग मूलत एउटा फिजिसियनले हेर्ने केसभन्दा थोरै बाहिर छु। त्यो रोग र रोग लाग्ने कीटाणु जीवाणुहरू बारेमा म छलफल गरिरहेको छैन। त्यसो हो भने एउटा नर्सिङ स्टाफको कुरा गरौँ। जुनसुकै लेभलको नर्सिङले पनि आफू अध्ययन गर्दाखेरि विद्यार्थी जीवनमा पढेका र पढ्नुपर्ने र त्यसलाई प्रयोगात्मक हिसाबले अध्ययन गरेर कुनै पनि विश्वविद्यालयको मापदण्डमा रहेर पास भइसके पछाडि काम गर्न आउनुहुन्छ। त्योभन्दा पहिला मैले भने जस्तै पढेर प्र्याक्टिकल गरेर आउनुहुन्छ र सबै विभागमा त्यही हिसाबबाट दक्ष जनशक्ति बनेर आउनुहुन्छ। त्यसको प्रयोग यहाँहरूले कहाँनिर गर्नु भएको छ? जस्तै तपाईँलाई एकछिन रोक्छु म, महत्त्वपूर्ण विषयवस्तु पनि आज हामी व्यवस्थापिक पक्षलाई हेरिरहेको छौँ। एउटा नर्स पढ्दाखेरि बेड कसरी मिलाउने, बेसिक कुराहरू, बिरामीलाई कसरी केयर गर्ने, डाक्टर साहबले लेखिदिएको औषधि बिहान बेलुका दिउँसो यति यति डोजमा खाने मात्रै पनि होइन होला।
होइन।
जस्तो अपरेसन थिएटरबाट निकालिसके पछाडिको यहाँहरूले के भन्नुहुन्छ, पोस्ट वार्ड के भन्नुहुन्छ, सर्जिकल वार्ड, त्यहाँ राखेका बिरामीहरूलाई कसरी केयर गर्ने, नर्सिङ स्टेसनमा बसेर यसो हेरिरहने, सलाइन पानी सकियो भन्ने हो कि बिरामी चल्या छ कि चल्या छैन भन्ने मात्र हेर्ने ड्युटी हो कि मैले भनेको गर्नु भएको छैन भन्न खोजेको होइन।
हजुर, पोस्ट अप वार्ड भन्छ।
त्यसरी पढेर आएको दक्ष जनशक्तिहरूलाई यहाँहरूले कहाँनिर प्रयोग गर्नु भएको छ?
हो, हुन त नर्सिङ फ्याकल्टीले ठ्याक्कै गर्ने के हो भन्ने चाहिँ नर्सिङ एडमिनिस्ट्रेटरहरूले नै भनेको राम्रो हो। त्यो चिज बिस्तारै पहिलाको तुलनामा लागू पनि भएको छ। एउटा कुरा मैले आफूले भोगेको कुरा एकदम खुल्ला प्रष्ट यहाँहरूलाई भन्न चाहन्छु। तपाईँलाई यदि एक स्टेप अरू चिज पढ्नु छ, अध्ययन गर्नु छ र तपाईँलाई त्यो चिजले बाँध्यो भने तपाईँले त्यो प्र्याक्टिसलाई एकदम चाहिँ सकेसम्म फेयर गराउन खोज्नुहुन्छ। जस्तै नर्सिङ प्र्याक्टिसमा पहिला के थियो भने एएनएम गरेपछि त्यहीँ इन्ड हुन्थ्यो कि सिद्धिन्थ्यो। त्यसपछि अब अरू पढ्नु छैन, अब मेरो व्यावसायिक मात्रै काम हो भनेर त्यहाँभित्र केही कुराहरू कमी हुन्थ्यो कि। त्यसपछि अहिले बिस्तारै के आयो, पिसिएल पढ्नुपर्छ, एउटा चाहिँ आइए लेभलको पिसिएल जुन नर्सिङ भन्छ 3 वर्ष कोर्स पढ्नुपर्छ भन्ने बित्तिकै त्यहाँ अलिकति थोरै काममा चाहिँ केही कुरो सिकिन्छ कि, डाक्टरले राउन्ड गर्दा अलिकति दुईवटा कुरो भने सुन्न पाए त्यो चाहिँ पिसिएलको एक्जाममा परीक्षामा आउँथ्यो कि भन्ने खालको कौतूहल त जाग्दै गयो त्यो पेसामा। बिस्तारै बिएन भन्ने आयो, ब्याचलर, त्यसपछि अहिले मास्टर्स छ। यी आदि कुराहरूले के छ त भन्दा यसको समग्र अर्थ के हो भन्दा प्रयोगात्मक सँगसँगै उनीहरूलाई शैक्षिक क्वालिफाइड पनि बनाउँदै लगेको चाहिँ हो। तर यहाँले अब हामीले कहाँ युज गर्ने भन्ने हो।
तर तपाईँहरूले मात्रै के राख्नुभयो भन्दा मैले देखेँ, जस्तो हाम्रो बुझाइ के छ भन्दाखेरि जुन लेभलको आवश्यकता थियो ठिक छ, सुचारू भएको छ, तर कार्यान्वयन पक्षलाई हेर्ने हो भने तपाईँले उपयोगिता गर्न सक्नु भएको छ कि छैन,
हजुर हजुर, होइन, तपाईँकोमा हो, यसमा म आउँदैछु। यहाँले सोध्नुभएको कुरा के भने उहाँहरूको क्यापासिटीलाई तपाईँहरूले क्याच गर्ने कहाँ हो भनेर सोध्दै हुनुहुन्छ, किनभने हजुर भएको छ कि छैन भनेर सोध्नु भएको छ।
या भएको छ कि छैन?
कुरा के छ भन्दाखेरिमा नर्सिङ एजुकेसनको एउटा पार्ट र हाम्रो क्याप्टेन्सीमा हुन्छ, जुनसुकै कुराहरू पनि एउटा चिकित्सकको क्याप्टेन्सीमा हुन्छ र मेनली पेसेन्टसँग 24 घन्टामा अधिकांश समय भनौँ न नर्सिङ फ्याकल्टी रहन्छ। उनीहरूले पेसेन्टसँग बोल्ने पोलाइटनेस, व्यवहार, उनीहरूले चाहिँ पेसेन्टलाई दिने जुन एजुकेसन हो, डायटको खानपानको कुराहरू भए, मेडिसिनको प्रयोग हो, यी आदि सम्पूर्ण कुराहरूमा उहाँहरूको एजुकेसन चाहिँ स्तर वृद्धि चाहिँ डिग्री अनुसारै हुन्छ। त्यसमा चाहिँ हामीले अहिले चाहिँ के गर्दै गएका छौँ भने जस्तो हाम्रो हकमा कुरा गर्दाखेरि चाहिँ हामीले सम्पूर्ण व्यक्तिहरूमा एकरूपता आओस्, प्रोटोकल बनोस् भनेर पहिलो कुरो प्रोटोकलको डिजाइनेसन। प्रोटोकलको डिजाइनेसन गर्यो भने यस्तो खाले पेसेन्टको यो खालको सिम्टम भएमा मैले के दिनुपर्छ, चिकित्सक नहुँदा पनि के दिनुपर्छ, के गर्नुपर्छ भन्ने एउटा नलेज उनीहरूमा विकास होस् एउटा हामीले। सेकेन्ड चिज चाहिँ उनीहरूबाट हामीले गर्ने कम्युनिकेसन के हो भने जति लर्निङ हुँदै गयो लेभल अफ कम्युनिकेसन बढ्दै जान्छ, उनीहरूले हामीलाई कम्युनिकेसन गरेको कुराहरू बढ्दै जान्छ। यदि छैन भने हामी उनीहरूको टपिक भए तापनि त्यसमा चिकित्सकको पार्ट मिसाएर हामी ट्रेनिङ दिन हामीले सुरु गरेका छौँ। जस्तो युटिलाइज गर्नुभयो गर्नु भएन भने, जस्तै सानो उदाहरणको लागि श्वास नलीमा पाइप हाल्ने कुरा नर्सिङले गर्ने होइन, वास्तवमा गर्ने त एनेस्थेसियोलोजिस्टले हो नि, बेहोस गराउने डाक्टरले। तर त्यो टपिकहरूलाई पनि हामीले त्यो गर्ने क्रममा के खतरा हुनसक्छ, कसरी ल्यारिङ्गोस्कोप रेडी गरेर राख्नुपर्छ, अचानक चिकित्सक आएर त्यो कुरो मागिहाल्यो भने चाहिँ नर्सिङले चाहिँ रेडी गर्ने चाहिँ टेक्निकल सामानहरू के के हो, यी आदि जस्ता चाहिँ जुन इमर्जेन्सी प्रिपेयर्डनेस भन्छ नि, हतारमा गर्नुपर्ने कामको तयारी छ नि, यी कुराहरूमा एउटा सेट हामी रेडी गर्दैछौँ।
डाक्टर साहब, मैले यहाँबाट के मात्रै बुझ्न खोजिरहेको छु भन्दाखेरि हामी कुनै पनि नेपाल बाहिरको कुरा गरौँ थोरै, नेपाल बाहिर हामी छिमेकी राष्ट्र भारतलाई हेर्ने हो भने स्वास्थ्य क्षेत्र धेरै अगाडि छ, मैले भन्नु पर्दैन, डाक्टर साहबलाई राम्रोसँग थाहा छ।
हजुर,
भारतको धेरै त्यस्ता संस्थामा यहाँले भिजिट नै गरिसक्नु भएको छ, ट्रेनिङको सवाल होस् या कुनै सवालमा म धेरै बोल्न चाहँदिनँ। तर एउटा नर्सिङले मात्र किनभने आदरणीय दर्शक, हामी नर्सिङलाई किन फोकस गरिरहेको छौँ भन्दाखेरि प्राय गरेर बिरामीको बेडदेखि लिएर ओपिडीदेखि सबै नर्सिङ बढी एक्सपोजरमा रहने हुँदाखेरि मैले उदाहरण दिएको, भिजिटर बाहिर बसे पनि नबसे पनि बिरामीलाई हस्पिटलभित्र राखिसके पछाडि सम्पूर्ण कुराहरू इनिसिएसन हस्पिटलले लिन्छ, नर्सिङले टोटली केयर गर्छ। तर नेपालमा त्यो देख्दै देख्दैनौँ हामी, के भयो भिजिटर पनि चाहिने कि त्यो सबै कुराहरू आर्थिक पाटोले गर्दा रोकिया हुन्?
यसमा हो होइन, आंशिक तपाईँको कुरामा चाहिँ अधिकांश सत्यता छ आर्थिक पार्ट, किनभने जहाँ इन्सुरेन्स छ, जहाँ नर्सिङ फ्याकल्टीलाई पनि हाई पे छ, किनभने नेपालमा वास्तविक कुरा गर्ने भने डक्टरलाई दिने पेमेन्ट अथवा उनीहरूले कमाउने इन्कमको तुलनामा नर्सिङको जुन पेमेन्ट इन्कम र पेसेन्टप्रति जुन लगाव उनलाई अलिकति पैसाले मोटिभेट गर्छ कि जे भयो भने त्यो मोटिभेसन हुनलाई चाहिँ आर्थिक पार्टले बहुत रोकेकै हो।
प्रष्ट रूपमा भनिदिनुहोस् त। भनेपछि त्यसो हो भने हामी जति पैसा ल्याएको छौँ बिरामीसँग त्यही हिसाबको सेवा दिइरहेछौँ नर्सिङ केयरमा।
झन् होइन, म हजुर मैले यहाँ जोड्न खोज्छु, तपाईँको कुरामा थोरै सत्यता छ भनिसकेँ मैले। अधिकांश रूपमा के छ त भन्दा ओभरफ्लो भयो त्यो म्यान पावर पनि फेरि त्यति पैसा लिँदा म्यान पावर ओभरफ्लो हुँदा हुँदै उनीहरूको रेट घट्दै आउँदो रहेछ, किनभने म्यान पावर चाहिँ बढी छ होइन, पाइरहेको स्यालेरी अझ घटाए पनि संस्थाले पाउने भए संस्थाहरूले कम गर्दै गए। त्यसो भएको अनि हाई डिग्रीको मान्छेहरू लिँदाखेरि चाहिँ प्राइभेट सेटअपहरू अधिकांश चल्न गाह्रो नेपालको कन्टेस्टमा। त्यसो भएको हुनाले एउटा व्यवस्थाको पार्टमा चाहिँ त्यो चाहिँ हो नै। सेकेन्ड पार्टमा चाहिँ के छ भने हामी समग्र विश्वको तुलनामा मेडिकल फिल्ड नेपालको पछाडि छ र त्योमा पनि नर्सिङ फिल्ड अझ पछाडि छ।
त्यो चाहिँ सत्य कुरा हो। तर हामी के कुरामा सम्मान र विश्वास गर्छौँ भने पहिलाको तुलनामा जुन पिसिएल हुँदै बिएन भनेर एमएन भनेको त तपाईँले हेर्नुभयो भने जम्मा यो 5 वर्षभित्र डेभलप चिज, यो चाहिँ फेरि बहुत राम्रो कुरा हो। सायद हामीले खोजेका बेड मेकिङदेखि लिएर त्यसलाई कार्यान्वयन गर्नेदेखि लिएर पेसेन्टसँग बोल्नेकै बारेमा लिने एजुकेसनदेखि लिएर अनि डक्टरले दिन नभ्याएका फेसिलिटी चिजहरू चाहिँ केही मात्रामा भयो भने स्टाफले दिने, नर्सहरूले दिने चाहिँ सेवा सुविधा हो, आगामी दिनमा भएको लेभलभन्दा अझ उच्च हुन्छ भन्ने कुरामा चाहिँ हामी विश्वास गर्छौँ। किनभने संस्थाहरू बिस्तारै एकाडेमिक हुँदैछन्, एभिडेन्स बेस्ड प्र्याक्टिसमा उनीहरूको पनि सामेलता मिल्दैछ। राउन्डहरूमा पहिला डक्टरले मात्रै बिरामी हेरे हुन्छ भन्ने थियो भने अहिले नर्सहरू पनि सामेल भएर ती कुराहरू सुन्ने, त्यसमा चाहिँ समाहित हुने प्रणालीहरू बढ्दैछ। त्यसकारण आशा गरौँ राम्रो हुन्छ।
डाक्टर साहब, जस्तो प्याथोलोजी डिपार्टलाई हेर्ने हो भने यहाँहरूले लक्षणको आधारमा कुनै टेस्ट पठाउनुहुन्छ, प्रयोगशालाबाट रिपोर्ट आउँछ है, त रिपोर्ट तपाईँले सही हेर्नुहुन्न होला, सायद रिपोर्ट हेर्नुहुन्छ पहिला, विश्वास छ त्यहाँ।
हजुर।
जसरी बिरामीले डक्टरलाई विश्वास गरेको छ, जसरी बिरामीको आफन्तले डक्टरलाई विश्वास गरेको छ, त्यस्तै तपाईँको हस्पिटलभित्रको एउटा विभागलाई तपाईँको विश्वास छ, रेडियोमा त्यस्तै विश्वास छ। नर्सिङलाई म किन फोकस गर्दैछु भन्दाखेरि के नर्सिङ स्टेसनमा बसेर आँखाले हेरिरहने र औषधि दिइरहने मात्रै ड्युटी हो र त्यसरी बसिराखेको स्टाफहरूलाई बिरामीसँग एक्सपोजर रूपमा चाहिँ प्रस्तुत गराइदिने, बिरामीलाई सरसफाइमा ध्यान दिन लगाउने, जस्तो अपरेसन गरेर बेडमा बसेको बिरामीहरूलाई कपाल कोरिदिने, नुहाइदिने, मिठो बोल्ने, बोल्नु भएको छैन भन्न खोजेको नि मैले, व्यस्त बनाउन किन सकिँदैन हामी? त्यहाँ कुर्सीमै बसिरहनुपर्छ भन्ने सिद्धान्त तपाईँले किन अवलोकन गर्नु भएको छ?
होइन, यसलाई होइन, पहिला के छ भन्दाखेरिमा एउटा चाहिँ त्यही चिजको लागि भनेर तपाईँको 3 वर्ष कोर्स, 2 वर्ष कोर्स, अर्को 3 वर्ष कोर्स नर्सिङ फ्याकल्टीमै बनेको छ।
यो त चेन्ज गर्न सकिन्छ होला नि।
मैले चाहिँ थोरै नर्सिङ पाटोको एकाडेमिक करिकुलमहरू पनि हेर्दा म आफै अचम्म माने। टोटल हस्पिटलको म्यानेजमेन्ट कसरी गर्ने, लिडरसिप कसरी लिने, पेसेन्टसँग कसरी डिलिङ गर्ने, हामीले भन्दा कैयौँ गुणा बढी पढ्नु पर्दो रहेछ। हामीले बरु रोगको बारेमा मात्रै पढे हुन्छ। एउटा त यो इनबर्न क्यारेक्टर हो। तपाईँको मनमा जबसम्म चाहिँ म मेरो चिज हेर्दैछु, म समाजको दर्पण हेर्दैछु, ऐना हेर्दैछु, मैले राम्रो गरेँ भने मलाई राम्रै फल मिल्छ भन्ने विश्वास नगरुन्जेली तपाईँले इन्टरपर्सनल जुन व्यक्ति व्यक्तिमा भेट्ने भेरिएसन हुन्छ त्यसलाई सच्याउन गाह्रो छ। अब त्यसो भएको हुनाले मैले त्यो भन्न खोजेको के हो भने रुल लगाउँदा लगाउँदै पनि सबै व्यक्तिहरू रुलभित्र छिर्न सक्दैन, number 1। Number 2, nursing in-charge भन्ने कुरा कन्सेप्ट पहिला थिएन, अहिले राउन्ड the clock उनीहरूलाई हेर्ने एकजना लिडर पनि राख्नको कारण त्यही हो। तपाईँले भने जस्तै कुराहरूलाई प्रवेश गराउनलाई यसमा हामीले ठुलो हस्तक्षेपकारी भूमिका भन्दा पनि, किनभने त्यसको लागि यसो गरेको छैन भन्नको लागि हामी पनि त्यहाँ फिजिकली प्रेजेन्स हुनु पऱ्यो होइन। र पेसेन्टको कम्प्लेनको आधारमा भन्दा चाहिँ हामी एकदम सजग छौँ। नर्सिङ फ्याकल्टीको काम
तर डाक्टर साहब, यहाँहरूले कतिका ध्यान दिनु भएको छ या छैन भन्ने कुरा त प्रश्न कहाँनिर हुन्छ भने डाक्टर साहब, जस्तो मैले यहाँलाई भने नि, कुनै पनि स्टाफले आफ्नो टाइममा ड्युटी पुरा गरेर जान्छ, तर ड्युटी पुरा गरिरहँदाखेरि कोही बसेर गरे होला, कोही उठेर गरे होला, या स्यालेरीको सेटिस्फ्याक्सन छ या छैन, त्यो पनि एउटा पार्ट होला।
होइन, म तपाईँको कुरालाई
जो ड्युटीमा छ नि, बिरामीको लागि त 100% कटिबद्ध बनाउन त सकिन्छ नि त। नयाँ सोच र नयाँ व्यवस्थापन श्री पुष्पाञ्जली हस्पिटल जुन उद्देश्य लिएर अगाडि बढेको छ नि, उदाहरण रूपमा यो प्रयोग गर्न सक्ने कि नसक्ने?
सक्ने, एकदमै सक्ने। जस्तो विदेशी चाहिँ क्राइटेरियामा हेर्दा तपाईँले आइसियुमा 1:1, एउटा नर्स एउटा डक्टर एउटा पेसेन्ट, र वार्डमा हेर्ने हो भने म्याक्सिमममा 1:6 भन्छ, 6वटा बिरामीलाई अनिवार्य एउटा नर्स भन्छ विदेशीमा भने। हामीले लगभग 12-15वटा बेडमा एउटा नर्स प्रयोग गरेका छौँ हाम्रो जस्तो देशमा, हाम्रो जस्तो माहौलमा भने त्यो पनि धेरै नराम्रो चाहिँ होइन, म त राम्रै मान्छु। तर तपाईँले भने जस्तै काम सकिएपछि जस्तो दिनमा 3 चोटि औषधि दिनु भनेको छ भने एउटा नर्सिङको 8 घन्टा ड्युटी छ भने त एकचोटि औषधि दिनु पाल्नुपर्छ, अरू बेलाको समय के होला भन्ने कुरा हुन्छ होइन।
त्योभन्दा कामै छैन त झट्ट हेर्दाखेरि के।
त्यो बाहेक झट्ट हेर्दा काम छैन, तर के हो भने जति फेसिलिटी भएको हस्पिटल हो त्यति नर्सिङ काम बढ्दै जान्छ। जस्तो उदाहरणलाई आइसियुमा नर्सहरू, तपाईँहरूले आइसियुमा भित्रपट्टि गएर सायद मूल्याङ्कन गर्ने कुरो भन्दा वार्डहरू बढी देखेको भएर त्यस्तो फिल भएको हुनसक्छ। आइसियुमा तपाईँको एउटा पेसेन्ट हुनु र वार्डमा 100 जना तर कम्फर्टेबल पेसेन्ट हुने एउटै हुन्छ, किनभने एउटा पेसेन्ट सिरियस भइदियो भने सबै घन्टीहरू बज्ने, सबै उसलाई चाहिँ केयर गर्नुपर्ने, सबै सिस्टरहरू लाग्नुपर्ने हुन्छ। त्यसकारण सेटअप अनुसार पनि हुन्छ, नम्बर 1। नम्बर 2, तर तपाईँले भने जस्तै काम सिद्धिएपछि पनि पेसेन्टसँग अट्याचमेन्टमा रहने, उनीहरूलाई चाहिँ हस्पिटलको फेसिलिटीहरू, उनको बारेको रोगको बारेमा उनीहरूको भित्री चाहिँ साइकोलोजिकल कन्सेप्ट के छ त्यो पनि सिकाउने काम नर्सिङको हो। आगामी दिनमा यहाँको क्वेसनले मलाई के कुरा चाहिँ उत्साहित गरेको छ भने यदि हामीले त्यो गरेका रहन्छौँ भने त्यो चिज बढाउनलाई चाहिँ मलाई प्रेरणा चाहिँ अवश्य मिल्छ।
आदरणीय दर्शक, आज हामी कुनै रोग भन्दा पनि एउटा स्वास्थ्य संस्थाभित्र रहेर लगानीकर्ता, डाक्टर साहबहरू र कुनै पनि स्वास्थ्य कर्मीले बिरामीलाई सेवा प्रदान गरिरहँदाखेरि जे छ अब नयाँ सोच र नयाँ व्यवस्थापनका साथ कुनै पनि संस्था अगाडि बढ्न जरुरी छ र अगाडि बढिरहँदाखेरि अब बिरामीको स्वास्थ्य संस्था, स्वास्थ्यकर्मी र चिकित्सकसँगको कस्तो किसिमका आशा र अपेक्षा छ भन्ने जस्ता विषयलाई बुझेर अगाडि बढ्न अत्यन्त आवश्यक हामी देख्छौँ। यही विषयमा आज हामी छलफल गरिराखेका छौँ। वरिष्ठ फिजिसियन डाक्टर भोजराज अधिकारी हुनुहुन्छ। नयाँ सोच र नयाँ व्यवस्थापनको साथ श्री पुष्पाञ्जली हस्पिटल अहिले आफ्नो सेवा विस्तार राष्ट्रिय वाणिज्य ब्याङ्कसँगै रहेको नयाँ भवन 24 कोटीमा सरेको छ। हामी यो विषयमा छलफल गरिराखेका छौँ। डाक्टर साहब, हामी एकैछिन ब्रेक लिउँ।
हजुर हुन्छ,
ब्रेक पछाडि गफगाफ फेरि पनि गर्छौँ हामी।
हस्।
दर्शकबिन, हामी एकैछिन ब्रेक लिन्छौँ र ब्रेक पछाडि सम्भवतः यो अहिलेको समयमा कस्तो किसिमको स्वास्थ्य समस्याहरू देशव्यापी र चितवनमा बढिराखेको छ, छोटकरीमा हामी कुराकानी गरौँला। मूलतः हाम्रो धेरै समय स्वास्थ्य संस्था यो व्यवस्थापकीय पक्षमा रहेर हामी नयाँ सोच र नयाँ व्यवस्थापन कसरी गर्नु र कसरी परिवर्तन गर्न जरुरी छ, हामी विषयमा केन्द्रित रहनेछौँ। हामीसँगै रहनुहोला।
श्री पुष्पाञ्जली हस्पिटल प्रालीको सम्पूर्ण सेवाहरू अब भरतपुर 24 कोठीमा।
टिचिङ अस्पताल, वीर अस्पताल र कान्ति बाल अस्पताल काठमाडौँको सेवा अब भरतपुरको पुष्पाञ्जली अस्पताल प्रालीमा।
हाम्रा विशेष सेवा तथा सुविधाहरू:
पेट, छाती, उच्च रक्तचाप, मधुमेह र मृगौला रोग सम्बन्धी विशेषज्ञ सेवा, स्त्री तथा प्रसुति रोग सेवा, हाडजोर्नी तथा नशा रोग सेवा, जनरल तथा क्यान्सर सम्बन्धी अपरेसन सेवा, नवजात शिशु तथा बाल रोग सेवा, छाला तथा यौन रोग सेवा, फिजियोथेरापी सेवा, TFT test, cancer सम्बन्धी ट्युमर मार्कर टेस्ट।
अन्य सुविधाहरू:
24 घण्टा आकस्मिक सेवा, फार्मेसी सेवा, एम्बुलेन्स सेवा, रङ्गीन भिडियो एक्सरे सेवा, अत्याधुनिक अपरेसन सेवा, प्रयोगशाला, ECG, x-ray सेवा, साथै खानाको लागि राम्रो क्यान्टिनको सुविधा रहेको।
थप जानकारीका लागि श्री पुष्पाञ्जली हस्पिटल प्राली, राष्ट्रिय वाणिज्य ब्याङ्क सँगै भरतपुर 24 कोठी। फोन 056 528 480, 526 440।
सोचिरहन्थे सधैँ होस् आफ्नो पहिचान, बढिरहोस् सधैँ आफ्नो शान। जब पाए मैले तिम्रो साथ अनि चुम्न थाल्यो सफलताले हात। BNC Tailoring मेरो साथ, BNC Tailoring मेरो साथ। BNC Tailoring and Shirting Suiting Center, Shaheed Chowk, Narayangarh. Phone 056 571 586।
यस्तो मिसफायर गरिदिएछ यार तैँले यार, यस्तो दुःख गरेर ल्याएको चिज पनि।
ल यार, मेरो पालोमा त ड्रग्सै भ्याइएछ यार।
ओहो, तिम्रो अझै ड्रग्स लिँदैछौ?
अब के गर्ने यार, ड्रग्स नलिई उपाय नै छैन।
किन छैन? हाम्रै जोर्नी अफ रिकभरी छ नि त।
त्यसो भए भोलि जानु पर्ला।
भोलि किन, आजै नै जाउँ न।
आज किन, अहिले जाउँ न।
Journey of recovery.
जीवनलाई लानु छ सद्मार्गमा।
हाम्रो चाहना दुर्व्यसन रहित स्वस्थ र सुखी जीवनको कामना। जर्नी अफ रिकभरी, लागु पदार्थ तथा जाँड रक्सीको कुलतबाट छुटकारा दिलाउन परामर्श तथा उपचार।
शान्त तथा मनोरम वातावरणमा आत्मबल बढाउन सहयोग गरिने।
साङ्गीतिक तथा खेलमैत्री वातावरण।
24 घण्टा जानकारीमूलक अनलाइन सेवा।
नभाग, बरु भाग्यलाई नै बदल। तपाईलाई नयाँ जीवन दिलाउने जर्नी अफ रिकभरी, लागु औषध उपचार तथा पुनर्स्थापना केन्द्र, भरतपुर 12, Munal Chowk.
Director Vishwa Shrestha, phone 056 521 391, mobile 98 550 60 677।
Say no to drugs.
विभिन्न रोग र डाक्टरसँगको अन्तरङ्ग कुराकानी। प्रत्यक्ष सहभागिता तपाईको पनि। स्वास्थ्य दर्पण, क्रिस्टल टेलिभिजन।
बिहिबार राति 8 बजे। पुनः प्रसारण शुक्रबार दिउँसो 1 बजे।
शनिबार बिहान 10 बजे।
सबै रोगका जानकारी, फरक फरक डाक्टरसँग, प्रत्यक्ष कुराकानी।
कार्यक्रम स्वास्थ्य सन्देश।
क्रिस्टल टेलिभिजनमा। डाक्टर साहब, यो नयाँ सोच र नयाँ व्यवस्थापन भन्ने शब्दलाई मैले आज अलिक बढी किन प्रयोग गरिरहेको छु भन्दाखेरि चितवन मेडिकल सिटीको रूपमा अगाडि बढेको पक्कै पनि हो, किनकि यहाँको स्वास्थ्य संस्था कसरी रहनु भएको छ भन्ने एउटा महत्त्वपूर्ण विषय रहन सक्ला र यसको निगरानी, यसको गुणस्तरको बारेमा सरोकार निकाय र सम्बन्धित लगानीकर्ताहरूले कतिको चासो दिनुभएको छ निकै एउटा पाटो पनि होला। तर महत्त्वपूर्ण पाटो के छ भन्दाखेरि नेपालको इतिहासमा डिएम र एमसिएच जस्ता उच्च शिक्षाको अध्ययन चितवनबाट सुरु भएको र यहाँ दर्जनौँ नर्सिङ कलेज छन्, विभिन्न विधाका एकाडेमिक प्रोग्रामहरू सञ्चालित छन्। नयाँ सोच र नयाँ व्यवस्थापन भनेको कुनै पनि संस्थाहरू जुट्नु, फुट्नु, फेरि मिल्नु, नयाँ ढङ्गबाट फेरि अगाडि बढिरहनु, यसको विशेषता यही हो।
अब हुन चाहिँ नयाँ सोच र नयाँ व्यवस्थापन जहिले पनि के हुन्छ भन्दा नयाँ सोच आयो भने नै तपाईँको जुट्ने पनि हुन्छ, फुट्ने पनि हुन्छ, जहाँ पनि त्यही हो। अहिले भर्खर राजनीतिक माहौल सिद्धिएको राजनीतिमा पनि त्यही हो, शैक्षिक संस्थामा पनि त्यही हो, हस्पिटलमा पनि त्यही हो। कुरा के हुँदो रहेछ भने कुनै पनि एउटा संस्थामा सुरुमा काम गर्ने क्रममा एउटा किसिमको वातावरण हुन्छ, तर काम गर्दै जाँदा त्यो स्पिड सबैको एउटै हुँदैन। मैले एउटा सानो उदाहरण दिन्छु। भरतपुरबाट काठमाडौँको लागि सँगै हिँडेको कमिला, साइकल, मोटरसाइकल, गाडी र प्लेन सँगै पुग्दैन, हिँड्दा सँगै हिँडे पनि। त्यसकारण सबको आफ्नो स्पिड हुन्छ। त्यो स्पिडलाई क्याच गर्ने क्रममा मान्छेले आफ्नो पोलिसी इम्प्लिमेन्ट होस् भन्ने चाहन्छ, कोही सफल हुन्छन्, कोही असफल हुन्छन्। त्यसकारण हामीले चाहिँ अहिले पुष्पाञ्जलीमा रहँदै गर्दा पक्कै त्यो नारा बनाएको त्यो एउटा सफल होस् नै भनेर हो। त्यसकारण चाहिँ हामीले के छ भन्दा केही न केही नयाँ चाहिँ तपाईँले भनेको थियो यत्रा डिग्रीहरू आउँदा पनि जस्तो हिजोसम्म त्यो चिज नसोचे पनि हुन्थ्यो, डिएमएमसिएचको कुराहरू चितवनबाटै सुरु भयो तपाईँले भन्नुभयो। यदि त्यो गर्ने क्रममा मल्टिपल फ्याक्टरहरू भएको भए, धेरै मानिसहरू भएको भएर होइन यो प्रोग्राम सुरु गरिहाल्नु पर्दैन भनेर एउटा टिमले भनेको अर्कोले गर्नै पर्छ भनेको भए फुट्थ्यो, होइन एउटा एकमुष्ट भएर होइन गरौँ गरौँ भनेको भएर सायद त्यो भएको हुनसक्ला। त्यस्तै संस्था सानसानो संस्थाहरूमा पनि त्यही छ। कुनै संस्थाहरू के हुन्छ, डेली रनिङ बहुत राम्रो भइदिए हुन्थ्यो भन्ने हुन्छ कुनै संस्थाको, त्यो त्यही कुरामा खुसी हुन्छ। कुनै संस्थाहरूको पोलिसी के हुन्छ, 3-4 वर्ष लसमा भए पनि सर्भिसमा बढी जोड दिने र त्यो लसमा भएको कुरालाई अर्को पछिल्लो 5औँ 6औँ वर्षमा चाहिँ कभर गर्ने, रिकभर गर्ने, पब्लिक रेपुटेसन बढाएर कभर गर्ने इच्छा हुन्छ। कसैको फरक खाले इन्टेन्सन हुन्छ, कसैको इन्टेन्सन के हुन्छ भन्दा स्वास्थ्यलाई ठिकै छ एउटा छुट्टै अभिन्न अङ्ग मानौँ, शिक्षालाई अर्कै अङ्ग मानौँ, आजको जमानामा यी दुईवटा सँगै गएर चले पनि सानसानो चिजहरू लिएर जाउँ भन्ने पनि हुन्छ, सँगै मिसाएर लैजाउँ। त्यसो भएर यी सबै कुराहरू भए तापनि मलाई अल्टिमेटली के लाग्छ भने चितवन मेडिकल सिटी भएको हुनाले नै यो एक्जाम्पल आएको, फेरि इम्प्रुभमेन्टकै लागि अल्टिमेटली फेरि यसले जनतालाई त फेरि फाइदै गर्छ, मलाई चाहिँ त्यस्तो लाग्छ।
कता कता त बिरामीहरू पनि झुक्किने अवस्था हुन थाल्यो कि यहाँ त। अब जस्तो तपाईँहरू अहिले 24 घन्टे चोकैमा आउनु भएको छ, अझै सहज होस् भनेर राष्ट्रिय वाणिज्य ब्याङ्कसँगै नयाँ भवन पनि भन्नुभएको छ। यो नयाँ जोस जाँगर हुनु राम्रो कुरा हो, यसले पक्कै पनि केही इट्टा थप गर्छ यो स्वास्थ्य क्षेत्रमा, तर बिरामीलाई कन्फ्युज हुने काम गर्नुभएको छ नि यहाँहरूले।
बिरामीको कन्फ्युजन चाहिँ घरबाटै सुरु हुन्छ खास, किनभने तपाईँको ठ्याक्कै बिरामीलाई आफ्नो रोग कुन विशेषज्ञ भएकै व्यक्तिसँग देखाउने भन्ने कुरामा नै तपाईँको विगतका वर्षमा कन्फ्युजन थियो, त्यो कन्फ्युजन चिरिँदै गयो। पहिला मिडियाहरू, तपाईँहरू जस्तो मिडियाहरूले एउटा चाहिँ विशेषज्ञतालाई चाहिँ स्पष्टीकरण नदिउन्जेली, नप्रस्ट्याइदिउन्जेली होइन बिरामीहरूमा अझ बढी अन्यल थियो। अहिले त के छ भने फेसिलिटी बढेको कुरा मात्रै अन्यल छ। तपाईँको मान्छेले कहाँ सुविधा ल्याउँ, सिटी स्क्यान नै 4 ठाउँ छ, कहाँ ल्याउँ भन्ने मात्रै अन्यल हो मेरो विचारमा। तपाईँको हस्पिटल 24 घन्टीको लाइनमै चोकैमा उभिएर हेऱ्यो भने 3टा हस्पिटल देखिन्छ, कहाँ जाउँ भन्ने मात्रै कन्फ्युजन मेरो विचारमा। त्यसो भएको हुनाले अन्यल रहन्छ, तर अन्यलको माझ पनि क्वालिटी चिन्नु चाहिँ मेरो चाहिँ सजेसन रहन्छ। र पेसेन्ट सबैभन्दा ठुलो जज हुन्, पेसेन्ट सबैभन्दा ठुलो चाहिँ जज हुन् अथवा चाहिँ तपाईँको तौलकर्ता हुन्। उनीहरूले एकचोटि तपाईँको छिरेपछि तपाईँले सेवा दिन सक्नु भएन भने उनीहरू कन्फ्युज हुँदैनन्, उनीहरू फर्किँदैनन्। त्यसकारण आजको माहौलमा तपाईँको फुट्ने क्रममा चिकित्सकहरू चाहिँ नयाँ अध्ययनको लागि कहीँ बाहिर जाने क्रममा होइन तपाईँको एउटा संस्थाबाट अर्कोमा आबद्ध हुने क्रममा बहुत कन्फ्युजन। तपाईँले आजभन्दा अन्तर्राष्ट्रिय रूपमा पनि हेर्नुभयो भने आजभन्दा 6 महिना अगाडि एउटा क्लबमा भएको प्रसिद्ध खेलाडीलाई त्यही क्लबमा हेर्छु भनेर टिभी अन गर्ने क्रममा ऊ अर्कै क्लबमा गएर खेलेर आउन सक्छ।
त्यसो भएको हुनाले यो के छ समाज भने चेन्जिङ सोसाइटी हो, डेभलप एउटा एक किसिमको खेलाडी, हामी स्वास्थ्य क्षेत्रका खेलाडी हौँ।
डाक्टर नै खेलाडी हो।
हामी डेभलप रूपमा जानु छ। डेभलप रूपमा जाने क्रममा जुन पहिलाको अवस्थामा चेन्ज आयो त्यो चेन्जलाई मिडियाले हाइलाइट गर्ने कुराहरू भए, चिकित्सकहरूले चाहिँ तपाईँले भने जस्तै टेक्निकल पाटोमा हात हाल्ने कुराहरू भए, नयाँ सिस्टमहरू भए, साँगुरो चिजले अटेन। पहिला 24 कोटीको तपाईँको घरको लागि बनाएको मेडिकल हलको लागि बनाएका बिल्डिङहरू यथेष्ट भएन, त्यसकारण नयाँ ठाउँमा सर्नु पऱ्यो। तपाईँले अघि नै भनिहाल्नुभयो अगाडि किन सर्ने अथवा चाहिँ नयाँ वाणिज्य ब्याङ्कै छेउ किन चाहियो। प्राइम ठाउँको प्राइम भ्यालु हुन्छ। तपाईँ नारायणगढको पुलचोकबाट हिँड्न थाल्नुभयो, म एकदम तिहारको दसैँको बेलामा एउटा सपिङको लागि जाँदा मैले बहुत महत्त्वपूर्ण कुरो नोटिस गरेको थिएँ। पसल पछाडिपट्टि सबै राम्रो भए पनि मान्छेको भिड अगाडि अगाडि सुरुको 5-7वटा 10वटा पसलसम्म भयङ्कर भिड थियो, पछाडि पछाडि गएपछि मान्छेको फ्लो कम भयो। त्यो जहाँ पनि हुन्छ हेर्नुहोस्, सहर पनि के हुन्छ एकदम भिडबाट बिस्तारै सानो सानो हुँदै गएर अनि सहर सिद्धिन्छ र बस्ती सुरु हुन्छ। त्यसकारण के छ भन्दा इम्पोर्टेन्ट ठाउँलाई इम्पोर्टेन्ट टाइममा इम्पोर्टेन्ट तरिकाले नयाँ सोच र नयाँ व्यवस्थापनको साथ क्याच गऱ्यो भने पक्कै इम्पोर्टेन्ट लक्ष्यमा पुग्न सकिन्छ भन्ने सोच मात्रै हो मेरो।
डाक्टर साहब, जस्तो यहाँले अगाडि भने जस्तै जसको घर छ यो स्वास्थ्य क्षेत्रमा मेडिकल थापेर चितवनको इतिहासमा सुरुवात गर्ने धेरै व्यक्तिहरू हुनुहुन्थ्यो, त्यो सम्भव भएन। बिस्तारै सेवाग्राहीहरूको ध्यान त्यतातिर गएन, त्यो भाडामा दिन थाल्नुभयो। चितवन कुरा गर्दैछु म, हस्पिटल खोल्यो, त्यहाँनिर पनि भएन। जस्तै रोड रोड ताकिरहने विभिन्न संस्थाको चाहिँ आँखा हामी देख्छौँ। यहाँले भने जस्तै रोडमा भयो भने धेरै मान्छेहरू छिर्न सक्छ, यो पनि बिजनेस हो। तर मैले जोड्न खोजेको कुरो यहाँ के भन्दाखेरि कुनै एउटा मान्छे, कुनै एउटा विशेषज्ञ कुनै रोगको बारेमा एकदम विज्ञ हुनुहुन्छ, धेरै बिरामी र बिरामीका आफन्तको मन पनि जित्नु भएको छ, उपचार नै बहुत राम्रो गर्नुहुन्छ, तर त्यो भित्र कस्तो सेटअप छ, त्यो सेटअपले उहाँको ट्रिटमेन्ट प्रोसेसमा कतिका राम्रो नराम्रो प्रभाव पार्छ, यो त महत्त्वपूर्ण विषय होला नि।
ठुलो धेरै महत्त्वपूर्ण विषय हो यो। मैले यहाँलाई के भन्छ भने सफल हुनलाई धेरै कुराको महत्त्व हुन्छ। एउटा मैले चाहिँ टेलिभिजनमा बहुत इम्पोर्टेन्ट सिन देखाएको थिएँ कि एउटा मान्छे झुन्डिन गएछ, झुन्डिन जाने क्रममा यो नेगेटिभ हो तर यसलाई चाहिँ मैले पोजिटिभमा ढाल्न खोज्दैछु। झुन्डिन जाने क्रममा एकचोटि चाहिँ एकदम ठुलो हाँगामा तर सानो डोरी लिएर गयो, डोरी चुड्यो। अर्कोचोटि चाहिँ एकदम मोटो डोरीमा सानो हाँगामा झुन्ड्नु खोज्यो, डोरी भाँचियो, के अरे हाँगा भाँचियो। यो दुइटै कुरा मिल्नुपर्छ, तपाईँको नलेज पनि मिल्नु पर्यो र तपाईँले दिने फेसिलिटी पनि दुइटै मिल्यो भने मात्रै तपाईँले खोजेको मिसन पुरा हुन्छ। अहिलेको नेगेटिभ मिसन थियो होइन, त्यसलाई छोडौँ, तर पोजिटिभ मिसनमा पनि त्यो नियम लागू हुन्छ। मैले यो किन भन्न खोजेको भने म गएर जुम्लामा मेरो यो गहना बोकेर गएर, यो एउटा गहना मात्रै हो, जुम्लामा गएर दिने फेसिलिटी भन्दा पक्कै भरतपुरमा दिन सक्ने कुरा बढी होला, भरतपुरमा दिने भन्दा काठमाडौँमा दिन सक्ने बढी होला। किनभने हामी डक्टर हौँ तर डक्टर पनि डक्टर मेसिन भइसक्यो अहिले। वास्तवमा भने घुमाइफिराइ मेसिनको दास जस्तो भइसक्यो मेडिकल फिल्ड पनि। किनकि दुईवटा चिज छ, तपाईँले होला भनेर बिरामीलाई भन्नै नमिल्ने समय आयो। तपाईँले जुनसुकै कुरामा नि अधिकभन्दा अधिक कन्फर्म रिजल्ट दिनुपर्ने समय छ अहिले, नत्र भने माहौल राम्रो जाँदैन, पब्लिकले विश्वास गर्दैन। त्यसको लागि तपाईँ के हुनु पऱ्यो, इन्भेस्टिगेटिभ हुनु पऱ्यो, प्रमाणको आधारमा उपचार गर्नु पऱ्यो। प्रमाणको आधारमा उपचार भनेको के त, हाम्रो हातले छामछुम गर्ने, हाम्रो आँखाले देख्ने अथवा यो गहनाले सुन्ने बाहेक त्यसलाई परीक्षणबाट प्रयोगशालाबाट उतार्ने हो। हो मैले सोचेको सोच, बिरामीले भनेको कुरो र त्यसलाई परीक्षणले देखेको कुरा, तिनवटा कुरा ट्रु भयो भने बल्ल कम्प्लिट डायग्नोसिसमा पुगिन्छ। असल डायग्नोसिस नै असल ट्रिटमेन्टको परिचय हो। त्यसो भएको हुनाले विशेषज्ञता, त्यसको स्पेसलाइजेसन सँगसँगै त्यसले दिने फेसिलिटी पनि हुन जरुरी छ।
एउटा कुरा म यसमै के जोड्छु भने जस्तो एउटा चिकित्सकले अर्थात् स्वास्थ्य कर्मीले पनि भनौँ जो गाउँमा हुनुहुन्छ भने धेरै बिरामी हेर्नु पछाडि उहाँ एकदमै विज्ञ हुनुहुन्छ, अनुभवी हुनुहुन्छ, अर्थात् ठिक पार्नु भएको छ, सन्तुष्टि बनाउनु भएको छ, तर कम बिरामी हेर्नु भएको छ। तुलना गर्दाखेरि तपाईँ एउटा विशेषज्ञ हुनुहुन्छ, एउटा सरकार निकायको व्यक्तिको रूपमा चाहिँ तपाईँले व्याख्या गर्दाखेरि धेरै बिरामी हेर्ने नै मान्छे वरिष्ठ हो।
होइन, बिचमा बस्नुपर्छ। म यसलाई बिचमा बस्नुपर्छ भनेको के हो भने कि तपाईँले टाइम लिमिट दिनु भएन, लिनु भएन। म 2 घन्टा बिरामी जम्मा 2 घन्टा हेर्छु अनि म 100 हेर्छु, म 70 हेर्छु भन्यो भने त्यो एकदमै नालायकी हुन्छ हाम्रो फिल्डमा। बिरामीको तपाईँको टेबलमा बसेको बिरामीलाई तपाईँ दाद आएर आयो, मानव सपोज एउटा उदाहरण भने दादलाई उल्टाइ गरेर पल्टाइ गरेर हेरे पनि हो कि होइन भनेर भने पनि तपाईँको नलेजले देखिसक्यो, त्यसमा तपाईँ छोटो टाइम लिए नि हुनसक्ला, पेसेन्टलाई कन्भिन्स गर्न सक्यो भने कुनै बिरामीलाई तपाईँले 1 घन्टा लिएर पनि हेर्नुपर्ने हुन्छ। त्यसकारण कि त तपाईँले टाइम लिमिट लिनु भएन, होइन, तपाईँले पूर्ण समय दिनु पऱ्यो, तपाईँको घन्टाको लिमिट हुनु भएन। 24 घन्टामा तपाईँले कति समयसम्म हेर्नुहुन्छ, मेरो बिरामी हेर्नुहुन्छ नि मेरो समय चाहिँ 6 भन्नु पऱ्यो, 10 11 जति बजे पनि रातिको बिरामीलाई धैर्य बनाउन सकेर। तर त्यति सङ्ख्या बिरामी बढ्नु भनेको अवश्य केही न केही उपचार नगर्दै फेरि त्यो व्यक्तिकोमा आउँदैन नि त।
हरेक बिरामी चाहिँ दिनकै तपाईँको 60-75 जनालाई औषधि गर्ने क्रममा यदि त्यो बिरामीको हरेक बिरामी तपाईँ एउटा औषधिको साइड इफेक्ट आयो भने त्यो बिरामी त्यो डक्टरको क्यारियरमै तपाईँको धक्का लाग्ने समय छ अहिलेको भने त्यसरी तपाईँको 15 वर्ष 20 वर्ष चलेको हाम्रो विशेषज्ञ चिकित्सकहरू हुनुहुन्छ सरहरू, त्यो भनेको सानो कुरा होइन, म त्यसलाई सम्मान गर्छु। त्यो भनेको केही न केही गुदी भएरै समाजमा त्यसको होल्ड भएरै पब्लिकले विश्वास गरेर हो एक। तर आजको समयमा तपाईँले भने जस्तै गुणात्मक भनेको चाहिँ बिरामीले मागेको समय पनि दिएर त्यसको लागि आवश्यक पर्ने फेसिलिटी पनि जुटाएर त्यसको रिभ्यू फिडब्याक पेसेन्टबाट लिएर उसलाई ढोकाबाट बाहिर घर पठाउनु नै आजको क्वालिटी सर्भिस हो। त्यति गर्ने क्रममा तपाईँले कति हेर्न सक्नुहुन्छ आफ्नो क्यापेसिटी अनुसार बनाउने हो।
डाक्टर साहब, एउटा फेरि जिज्ञासा थपौँ विषयमा, त्यस पछाडि म प्राइभेट हस्पिटलले असहाय गरिब दिनदुखीको लागि 10% हस्पिटलका सम्पूर्ण सेवामा छुट दिनुपर्छ भन्ने एउटा प्रावधान छ, त्यो विषयमा छलफल गरौँला। बिरामीले, मैले अगाडि भने जस्तै धेरै बिरामी हेर्ने डक्टरलाई मनोवैज्ञानिक प्रभाव कस्तो पर्छ भने बिरामी र बिरामीको आफन्तलाई उहाँ धेरै राम्रो हुनुहुन्छ, हुन पनि हो एक हिसाबले हुनुहुन्छ पनि, तर किताब त सबैले पढेर आएको हुनुहुन्छ, उपचार सबैले गर्नुभएको छ, करिब करिब औषधि चलाउने प्याटर्न पनि रोगअनुसार त्यही नै हो। अब धेरै बिरामी हेर्ने डक्टरको पछाडि पेसेन्टहरूलाई, उहाँहरूको भिजिटरहरूलाई तपाईँको सुझाव के छ पर्सनली?
यदि बिरामीलाई समग्र कुरा सोधेर बिरामीको भिजिटरलाई समग्र कुरा सन्तुष्टि गराएर आफूले गर्नुपर्ने कुराहरू एभिडेन्स बेस्ड मेडिसिन जुन प्रमाणको आधारमा गर्ने उपचार आजको मितिको समयको आफ्नो बेस्ट नलेज यो समयलाई प्रयोग गरेर एउटा के कुरा भन्छ नि एभिडेन्स बेस्ड बेस्ट नलेज भनेको यो समयमा यो ठाउँमा प्रयोग गर्ने नलेज भनिन्छ। यसलाई अमेरिकन ठाउँसँग होइन कुनै हाई फेसिलिटी भएको ठाउँसँग कम्पेयर गरिन्न। तपाईँले दिएको सेवाले पेसेन्ट सन्तुष्ट छ भने त्यही गर्न सल्लाह दिन्छु एक। नम्बर 2, टाइम लिमिट गरेर पेसेन्टको चित्त नबुझाइकन सही नै उपचार दिएको भने त्यो गलत हो। किनभने तपाईँले दिएको उपचार सही हो भन्ने कुरो उसको मनोविज्ञान रूपमै छिरेन बिरामीलाई। तपाईँले छोटो समयमा सही उपचार दिएको कुरो बिरामीलाई फिल गराइदिनु भयो भने ठिक छ। यदि चाहिँ बिरामीलाई फिल गराउन सक्नु भयो भने तपाईँले 24 क्यारेट गोल्ड बराबरको चाहिँ प्योर काम गर्नुभएको छ भने पनि पेसेन्टले त्यसको विश्वास जितेन भने तपाईँलाई के स्योर छ कि बिरामीले औषधि पसलमा गएर औषधि किनेर खान्छ भन्ने कुरा।
भनेपछि भावनाको कुरा यहाँ रहे, विश्वासको कुरा रहे।
भावनात्मक कुरा, काउन्सिलिङको कुरा र दुई पार्टी नबनिकन एक साइड बनेर यो चिज मलाई भएको भए मैले खान्थेँ अथवा मैले यसो गर्थेँ भन्ने कुरा पेसेन्टलाई फिल हुनु पर्यो।
डाक्टर साहब, हामीसँग धेरै समय छैन, छोटो समयमा महत्त्वपूर्ण विषयमा कुरा गरौँ। नेपाल सरकारले प्राइभेट संस्थाहरूलाई मान्यता दिँदाखेरि प्रावधान के गर्छ अरे भने 10% यो क्षेत्रका यस्ता खालका यस्ता प्रकृतिका बिरामीलाई चाहिँ तपाईँले सेवा दिनुपर्छ, 10%को कुरा रहन्छ अरे प्रावधानमा। तर यहाँहरूले कुनै पनि संस्थामा त्यसको कार्यान्वयन पक्षबाट साँच्चै नै गरिएको छ भन्ने किसिमका उदाहरण दिन सक्नु भएको छैन भनेर मैले तपाईँसँग जिज्ञासा राखेँ भने के यो जिज्ञासा सही हो?
समग्र हजुर, समग्रमा तपाईँको जिज्ञासाको अपजस लिन म पनि तयार छु कि त्यो सिस्टम पूर्ण रूपमा होइन कि आंशिक रूपमा पनि त्यो नियम लागू हुन गाह्रो छ। किनभने तपाईँको निजी अस्पतालहरू जस्तो 55 बेड छ भने धेरै जसो 55 बेड फुलै भएको हुन्न, 15-20 बेड हुन्छ, अनि त्यो छुट्याएको बेडमा सधैँ खाली राखेर अरू बेड भरिरहेको स्थिति पनि छ। तर एउटा कुरा के छ भने जो गरिब विपन्न जो सेवा लिन आउँछ नि त्यो सेवाग्राहीलाई त्यो कुरो चाहिँ झकझक्याउने लेभलमा यहाँहरूको सहयोग पुग्नु पऱ्यो नम्बर 1। किनभने जस्तो हामी कुरा गर्छौँ एउटा मध्यम र हायर लेभलले मिडिया हेरिरहेको हुन्छ होइन, मैले पनि त्यो कुरा भनिरहेको हुन्छु। अनि सेवाग्राहीले हामी त एकदमै गरिब छौँ, हामीले यो सेवा लिनुपर्ने लेभल होइन र भनेर सरकारी हस्पिटलमा गएर अलिकति कराउला तर प्राइभेटमा नगराएको स्थिति छ। यदि त्यसरी चाहिँ हामीले तपाईँहरू हामीले नगरेको अवस्थालाई निगरानी गर्ने प्रशासन प्लस त्यस्तो सेवा लिन चाहने सेवाग्राहीहरूले स्टिमुलेट गऱ्यौँ भने हरेक हस्पिटलमा त्यो भेटिन्छ। र म त भन्छु यहाँहरू निगरानीको लागि एउटा उनी गरिदिनुहोस्, हामी गर्छौँ। जस्तो मैले मेरोबाट सुरु गर्ने हो, सबैले आफ्नोबाट सुरु गर्यो भने पक्कै त्यो माहौल आउँछ। अहिलेसम्म त्यो वातावरण छैन, हुनुपर्छ। र त्यसलाई बनाउनु कसरी हो भन्दा सेवा लिने
त 10% भनिएको छ नि, अलिकति प्रश्न पारिदिनुहोस् न, 10% भित्र के के कुराहरू पर्दो रहेछ?
55 बेडको हस्पिटल छ भने 55 बेडको हस्पिटल छ भने सकेसम्म तपाईँको के छ भने 45 बेड प्राइभेट हस्पिटलमा आएर पैसै तिरेर भर्ना हुने बिरामी छैन भने 10 बेडमा गरिब बिरामी भर्ना गर्नलाई छुट्याउनु भन्ने हुन्छ। तर भइरहेको के हुन्छ भने जनरली प्राइभेट हस्पिटलमा 55 बेड भरिरहेको हुन्न। त्यसो भएपछि तपाईँको छुट्टै गरिब असहाय बेड भनेर तपाईँको कसैले लिखित नै लेखेर राख्यो भने पनि बिरामी अरू ठाउँ मात्रै भर्ना गरेर राखे पनि भयो। त्यसकारण चाहिँ यसलाई चाहिँ डिजर्भिङ गर्नलाई चाहिँ
नभए त्यो स्टिकर जहाँ खाली छ त्यहाँ टाँस दिए पनि भयो, कुरा त त्यही हो।
त्यसरी यदि ब्याड इन्टेन्सनले गर्न चाह्यो भने तपाईँले भनेको कुरा ब्याड इन्टेन्सनले गर्न चाह्यो भने हुन्छ कि। त्यसकारण चाहिँ के छ भने निगरानी कसरी गर्नु पर्यो भने सेवा लिने उसले पनि बुझ्नु पर्यो कि हामीले यो सेवा प्राइभेटमा पनि पाउन सक्छौँ। जस्तो आयो एकदम गरिब छौँ, अब कहाँ सरकारी हस्पिटल जाउँ हो, हाम्रो त खर्चले धान्दैन भन्छ कि बिरामीले नै। बिरामीले अहिलेसम्म कहिले सोधेको थाहा पाएको छैन कि म एकदम गरिब छु, म तपाईँकै उपचार लिन चाहन्छु, नेपाल सरकारको प्रावधान छ अरे 10% चाहिँ हुन्छ अरे, खोइ बेड कहाँ छ हेरौँ भनेर भनिदियो, म चाहिँ खुसी हुन्थेँ र म त्यो दिलाउँछु मेरो तर्फबाट।
ठिक छ डाक्टर साहब, अन्त्यमा छौँ हामी। मिल्ने जुट्ने फुट्ने सबै एउटा पार्ट होला नि, त्यो सकारात्मक सोचको लागि हुनु पर्यो।
हजुर,
कसैले इन्भेस्ट गरेको होला बिजनेस भ्यूबाट राम्रो भइदियो भने त्यसको पछाडि जस्टिफाईको एउटा पार्ट होला, तर बिरामीलाई सेवा सरल ढङ्गले सहज तरिकाले राम्रोसँग हुनु पर्यो समयमै।
त्यसलाई जस्टिफाई गर्नु पर्यो। हो हो।
हाम्रो चाहना यति नै हो। अब तपाईँको यति धेरै कुरा सुनिसके पछाडि सायद तपाईँसँग धेरै मैले यस प्रस्तुतिहरूमा कुराकानी पनि गरेको छु। एउटा जिम्मेवार व्यक्तित्वको नाताले, नागरिकको नाताले र डक्टरको नाताले, पेसागत हिसाबले र संस्थागत हिसाबले तपाईँको भनाइ अन्त्यमा के राख्न सक्नुहुन्छ, राख्नुहुन्छ प्लिज।
अन्त्यमा म आदरणीय दर्शकहरू जसले स्वास्थ्य सेवा लिने कुराहरूमा चाहिँ केही कन्फ्युजनहरू थिए, सायद हाम्रो यो लगभग 1 घन्टाको कुराकानीबाट केही कन्फ्युजनहरू चाहिँ चिरियो होला अथवा यहाँहरू बढी प्रष्ट हुनुभयो भन्ने अपेक्षा गर्छु। दोस्रो कुरा के छ भन्दा म आफ्नो व्यक्तिगत रूपमा मैले दिने सेवामा चाहिँ यहाँहरूलाई कुनै पनि कमी कमजोरीहरू कन्फ्युजनहरू राख्यो भने लाग्यो भने यहाँहरूले प्रत्यक्ष रूपमा मलाई भन्नुभयो भने म अझ बढी सुध्रिने मौका पाउँथेँ भन्ने पनि म यहाँहरूप्रति आशा राख्छु। र मेरो कार्यथलो चाहिँ मेजरली भरतपुर हस्पिटल हो। यहाँहरूले भरतपुर हस्पिटलको समयमा जुन हाम्रो समयमा चाहिँ सरकारी समयमा यहाँले आएर मसँग सेवा लिन सक्नुहुन्छ फिजिसियनको रूपमा, र त्यो बाहेक 24 कोटीको चोकैमा श्री पुष्पाञ्जली हस्पिटलको नाममा हामीले प्राइभेट हस्पिटल पनि एउटा स्थापना गरेका छौँ, 55 बेडको हस्पिटल, जहाँ हामीले मार्जिनलाइज पपुलेसन जसले खर्च गर्न नसक्ने खालको जनतालाई पनि परिलक्षित गरेर कार्यक्रमहरू ल्याउँदैछौँ र क्वालिटी सर्भिस दिने सोच र व्यवस्थापनका साथ अगाडि बढ्ने हामी प्रयासमा छौँ। आशा छ यहाँहरूले माया गर्नुहुनेछ।
डाक्टर साहब, आज जति हामी कुराकानी गऱ्यौँ यो एउटा रोगको बारेमा थिएन, समग्र स्वास्थ्य संस्थालाई कसरी हामीले प्रमोसन गरिरहँदाखेरि जसको लागि हामीले संस्था खोलेका छौँ त्यहाँनिर पुग्न सकेका छ कि छैनौँ, खालि आर्थिक हिसाबले मात्र अगाडि बढिरहेछौँ कि भन्ने हाम्रो एउटा जिज्ञासा थियो। लाग्छ धेरै दर्शकले बुझ्नु पनि भयो होला, सबै संस्थाहरू पैसा कमाउनै खोलिएका हुन्छन् सेवा भने तापनि, तर सेवा राम्रो दिएर प्रभावकारिता शैलीबाट अगाडि बढाएर गरिनु जरुरी छ। आजको हाम्रो विषयवस्तु यहीँ केन्द्रित रह्यो। व्यस्त हुनुहुन्थ्यो, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, क्रिस्टल टेलिभिजनलाई पनि स्वास्थ्य सन्देश मार्फत एउटा सामाजिक सरोकारको महत्त्वपूर्ण हिस्सा स्वास्थ्य विषयलाई चाहिँ एउटा चाहिँ ग्रास रुट लेभलमा तल्लो लेभलसम्म बुझिने भाषाले यहाँले जुन मलाई कुरा राख्ने अवसर दिनुभयो, यसको लागि यहाँलाई र क्रिस्टल टेलिभिजनलाई धन्यवाद।
आदरणीय दर्शक, आज हामी वरिष्ठ फिजिसियन डाक्टर भोजराज अधिकारीसँग रहेर, हुन त उहाँ एउटा फिजिसियन हुनुहुन्छ, तर आजको हाम्रो विषयवस्तु समग्र स्वास्थ्य संस्थालाई सञ्चालन गर्दाखेरि ख्याल गर्नुपर्ने कुराहरू, ध्यान दिनुपर्ने कुराहरू र छ अवस्था के, र श्री पुष्पाञ्जली हस्पिटल नयाँ सोच र नयाँ व्यवस्थापनको साथ जसरी 24 कोटीमा सरेको छ, अब यो कसरी अगाडि बढ्छ हामी यो विषयमा रहेर छलफल गऱ्यौँ र समग्र स्वास्थ्य क्षेत्रको विषयलाई पनि हामी उत्थान गऱ्यौँ। आजको बसाइ यहाँलाई कस्तो लागिराखेको थियो र अब हामी पछाडिको समयमा कसरी अगाडि बढ्न सक्छौँ, यहाँहरूको सुझाव सल्लाह हामीलाई अत्यन्तै आवश्यक छ। प्रतिक्रिया पठाउन सक्नुहुनेछ, हाम्रो इमेल ठेगाना रहेको छ, यहाँहरूले इमेल ठेगानामा व्यक्त गर्न सक्नुहुनेछ। sandipshrestha902@gmail.com व्यक्त गर्न सक्नुहुनेछ। र यस हाम्रा प्रस्तुतिहरूलाई यहाँहरूले क्रिस्टल टेलिभिजन सँगसँगै नवलपरासीमा रहेको एकमात्र टेलिभिजन देवचुली टेलिभिजनमा पनि फरक फरक समयमा हेर्दै आउनुभएको छ। आजको यस स्वास्थ्य सन्देशको प्रस्तुतिबाट सम्पूर्ण युनिटको साथमा प्रस्तोता सन्दीप कुमार श्रेष्ठ पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार। सबै रोगका जानकारी फरक फरक डाक्टरसँग प्रत्यक्ष कुराकानी।
कार्यक्रम स्वास्थ्य सन्देश।
क्रिस्टल टेलिभिजनमा।